नेपाल क्रिकेट टिम अहिले चाहिँ मुम्बई गइसकेको छ, जहाँनिर चाहिँ वर्ल्ड कपको लागि प्र्याक्टिस गर्दैछ। मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट 11सँग चाहिँ हिजो नेपालले प्र्याक्टिस म्याच खेलेको थियो, जुन चाहिँ नाइट म्याच रहेको थियो। सुन्दा अचम्म लाग्ला, 143 चेज गर्न आएको नेपालले 104 बलमा चेज गरिदिएको थियो, जुन चाहिँ 17.2 ओभर हुन्छ। तर 17.2 ओभरमा चाहिँ कुनै पनि नेपाली ब्याटरले एउटा सिक्स लगाएका छैनन्। जहाँनिर एकतर्फ हामी इन्डिया भर्सेस न्युजिल्यान्डको म्याच हेर्छौँ, जहाँ इन्डिया चाहिँ यस्तो स्ट्रगल गरिरहेको हुन्छ, लगभग इन्डियाको 70 रनमा 6-7 विकेट गइसकेको छ। त्यहाँनिर शिवम दुबे चाहिँ जब ब्याटिङ गर्न आउँछन्, अलरेडी टिमको 4 विकेट गइसकेको हुन्छ र त्यस्तो कन्डिसनमा पनि फर्स्ट बलमा सिक्स हान्छन् होइन। र अर्कोतिर हामी के हेर्छौँ भन्दाखेरि चाहिँ नेपाल टिम कम्फर्टेबल भिक्ट्रीतिर जाँदैछ होइन। नेपाल टिमलाई जित्नको लागि अब यो सिनारीकोबाटै म एक्सप्लेन गर्छु होइन। यहाँ हेर्नु होइन, नेपाल टिमलाई जित्नको लागि 6 रन चाहिएको हुन्छ, टोटल ओभर बाँकी हुन्छ 4 र त्यसपछि पनि नेपालले 1.2 ओभर यानि कि 8 बल खेलेको थियो होइन। 8 बलमा 6 रन बनायो, ठिक छ, 8 बलमा 6 रन बनायो, कम्फर्टेबल भिक्ट्री, त्यसले मलाई केही मतलब छैन होइन। तर नेपालले त्यो 8 बलमा एकचोटि पनि सिक्सको लागि ट्राई गरेन, न दिपेन्द्र सिंह ऐरीले ट्राई गरे, न रोहित पौडेलले ट्राई गरे, न त अर्को नयाँ ब्याटर जो आएका थिए उनले नै ट्राई गरे। कुनै पनि ब्याटरले चाहिँ सिक्स हान्नको लागि ट्राई नै गरेन होइन। र यो म्याच चाहिँ कहाँ हुँदै थियो भन्दा ब्रबर्न स्टेडियम होइन, जहाँनिर चाहिँ अलरेडी पहिला पनि आइपिएल भइसकेको छ र एकदम इन्टरनेसनल क्वालिटीको ग्राउन्ड छ होइन। सो यदि नेपालले चाहिँ यस्तो प्र्याक्टिस म्याचमा पनि एउटा सिक्स हान्न सकिरहेको छैन भने हामी कसरी एक्सपेक्ट गर्छौँ कि नेपाल टिमले चाहिँ वर्ल्ड कपको म्याचमा चाहिँ सिक्स हान्लान् होइन। यो चाहिँ एकदम नै ठुलो वरी साइन रहेको छ। यदि तपाईँ नेपाल क्रिकेटको फ्यान हुनुहुन्छ, यदि अब अरू एसोसिएट एउटा मिम पेजले नै हालेको थियो होइन, अरू एसोसिएटहरूको चाहिँ के हाइप हुन्छ भन्दाखेरि चाहिँ जस्तै नेदरल्यान्डको हामीले चाहिँ साउथ अफ्रिकालाई हरायौँ, हामीले यो टिमलाई हरायौँ होइन। जस्तै जिम्बाब्वे जुन बेला टेस्ट नेसन बनिसकेको थिएन त्यो बेला जिम्बाब्वेको लागि अचिभमेन्ट थियो कि उसले पाकिस्तानलाई हरायो होइन। अरू एसोसिएट टिमहरूको चाहिँ अचिभमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो टेस्ट नेसनलाई हरायौँ, त्यो टेस्ट नेसनलाई हरायौँ, हामीले यस्तो दामी खेलिदियौँ होइन, सुपर एटमा क्वालिफाई गऱ्यौँ, जसरी युएसए सुपर एटमा क्वालिफाई गरेको थियो 2024को वर्ल्ड कपमा। तर नेपालको अचिभमेन्ट के आउँदैछ भन्दाखेरि चाहिँ नेपालको टिकट सोल्ड आउट भयो। नेपालको टिकट सोल्ड आउट भयो त्यो नेपाली फ्यान्सहरूले गरेको हुन्, क्रिकेट टिमले केही पनि गरेको छैन। क्रिकेट टिमले जति सपोर्ट पाइरहेको छ त्यसको हामीलाई 10% पनि अहिलेसम्म प्रोभाइड गर्न सकिरहेको छैन होइन। अहिलेसम्म एउटा वेस्ट इन्डिजको टिमलाई हराएको थियो, जुन चाहिँ चान्चुन गरेर भन्ने हो भने एकदम अहिलेसम्मको टप मोमेन्ट भन्न सक्छु होइन नेपाल टिमको लागि। तर त्यसमा पनि वेस्ट इन्डिजको कुनै राम्रो प्लेयर खेलेकै थिएनन्, एउटा जेसन होल्डर मात्रै थिए जो राम्रो प्लेयर थिए होइन, रोस्टन चेजलाई भनौँ भने होइन, बाँकी कोही राम्रो प्लेयर थिएन होइन। अब अहिले नै हेरौँ न होइन, जब वाङखेडेमा नेपालको म्याच पर्छ, रोभमेन पवेलहरू खेलिरहेको हुन्छन् त्यो टिमबाट, त्यो प्लेयरहरूले कति लामो लामो सिक्सेस हान्दैन, हाम्रो ब्याटरहरूले सिक्स हान्दैनन्। र अहिले प्र्याक्टिस पनि भिडियो कस्तो हालेको छ, दिपेन्द्र सिंह ऐरीले एउटा प्र्याक्टिस भिडियो हालेका छन् होइन। त्यो प्र्याक्टिस भिडियो हेर्दाखेरि यस्तो रिस उठेको थियो नि मलाई, उनले 3टा 4वटा सर्ट खेलेको भिडियो हालेका छन् जुनमा ब्याट यस्तो माथितिर गएकै छैन एकचोटि पनि, कि ब्याट सबै तल तल यस्तो तल तल मात्रै गइरहेको छ। तल तल ब्याट गएपछि कसरी चाहिँ कुनै ब्याटरले सिक्स हान्न सक्ला त? यदि तपाईँ नेपाल टिमको फ्यान हुनुहुन्छ भने चाहिँ यो एकदम नै ठुलो वरी साइन रहेको छ होइन। जति ब्याटिङ गरे कुशल भुर्तेलले मात्रै ब्याटिङ गरे होइन, कुशल भुर्तेल चाहिँ मात्रै अलिकति हायर स्ट्राइक रेटले ब्याटिङ गरेका थिए। हेरौँ न अब यो 143को टार्गेट चेज गर्न आएको नेपाल, यहाँनिर कुशल भुर्तेलले 38 रन बनाएका छन् 21 बलमा, अलमोस्ट 200को क्लोजको स्ट्राइक रेट रहेको छ होइन। त्यसपछि रोहित पौडेल 43 बलमा 50 रन बनाएका छन् होइन। यस्तो कम्फर्टेबल भिक्ट्रीले हामीलाई के काम, बरु हार्दै टिमहरू 50 रनमा अलर्ट भइदियो, तर यो 43 बलमा 50 रन, अर्को हुनसक्छ जब एक्चुअल इन्टरनेसनल प्रेसर आउँछ त्यो बेलामा 51 बलमा 50 रन, त्यो रन लिएर हामी के गर्छौँ, केही पनि गर्नै सक्दैनौँ नि। अर्को दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरीको चाहिँ अब काम छैन, यो वर्ल्ड कपपछि रिटायरमेन्ट गराइदिए पनि हुन्छ होइन। 28 रन हानेका छन् 22 बलमा। अनि यो एन्ड्रयू लियोनार्ड कमेन्ट्रीमा हुनुपर्छ होइन, यस्तो छ दिपेन्द्र सिंह ऐरी, उस्तो छ होइन, टाइगर this that, यो फिल्डिङ मात्रै, ब्याटिङ कहिले गर्छ टाइगरले थाहै छैन। आसिफ शेख 17 बलमा 16 रन, अब आसिफको चाहिँ के नै भन्ने, अब मेबी होइन अहिलेसम्म नेपालको लागि कुनै प्लेयर जसले चाहिँ कन्सिस्टेन्सी बेसिसमा टेस्ट नेसनको एगेन्स्ट खेल्दाखेरि चाहिँ धेरै रन बनाएका छन् त्यो आसिफले नै बनाएका छन् होइन। सो इमिडिएटली चाहिँ जज गर्न सकिन्न जस्तो लाग्छ मलाई चाहिँ पर्सनली भन्छु होइन। अब यदि नेपाली बलरहरूकै कुरा गरौँ न होइन, नन्दन यादव 2 ओभरमा 2 विकेट लिन्छन्, 9 रन दिन्छन्, ठिक छ ल। गुलसनले पनि 2 ओभरमा 1 विकेट लिन्छन्, कुशल भुर्तेलले 1 विकेट निकाले 4 ओभरमा होइन। यो सन्दीप खेलेको थिएनन् जस्तो लाग्यो होइन म्याच हेर्दाखेरि। यस्तो यस्तो सिचुएसन छ होइन, यहाँनिर मैले धेरै नै स्क्रिनसट लिएको छु होइन। जस्तै रोहित पौडेल 12 बलमा 11 रनमा थिए होइन। त्यस्तै गरी अर्को सिचुएसन हेरौँ होइन, 14 बलमा 12 रनमा थिए। त्यसपछि एउटा सिचुएसनमा रोहित पौडेल 19 बलमा 19 रनमा हुन्छन्। अर्को सिचुएसनमा फेरि 22 बलमा 21 रनमा हुन्छन्। रोहित पौडेलले आफ्नो मोस्ट अफ the inning जुन छ त्यो चाहिँ जहिले पनि अन्डरमै खेलिरहेका छन् होइन। जस्तै अब एक टाइम छ जहाँनिर 32 बलमा 38 रनमा छन् होइन। यसरी नै हुँदाहुँदै रोहित पौडेलले चाहिँ राम्रो बिल्कुलै खेलेको छैन। जस्तै जुन मान्छेले चाहिँ 34 बलमा 40 रनमा आइसकेको छ, उसले फिनिस कतिमा गर्छ यदि हेर्ने हो भनेदेखि 34 बलमा 40 रन आइसकेको प्लेयरले बाँकीको 9 बलमा 10 रन हानेको थियो होइन। सो कहिले चाहिँ रोहित सेट हुने र त्यसपछि रोहितले चाहिँ सिक्सको लागि ट्राई गर्ने होइन। जस्तै हामीले बाँकी पहिलाकै कुरा गरौँ न होइन, जस्तै विराट कोहली सेट हुनलाई टाइम लिन्थ्यो तर पछि विराट कोहलीले सिक्स लगाउँथ्यो होइन। अहिले विराट कोहलीले चाहिँ भनौँ न कि आफ्नो गेमलाई चाहिँ इम्प्रुभ गरेका छन् र जहाँनिर चाहिँ अब विराट आउने बित्तिकै पनि सिक्स लगाइरहेका छन्। तर नेपाली प्लेयरहरूले यो एकदम कस्तो रिस उठिरहेको छ मलाई तपाईँहरूलाई भन्नै सक्दिनँ। 104 बल पुरै टिमले खेल्छ र एउटा पनि सिक्स आउँदैन होइन। अब त मलाई लाग्छ म पुरै वर्ल्ड कपभरि नै यदि नेपालले एक म्याच पनि जित्यो भने त्यो मेरो लागि एकदम के होइन, त्यो ओ भाइ के भइदियो, खत्रै गरिदियो नेपालले, डिसपोइन्ट गरिदियो, त्यस्तो टाइपको फिल हुन्छ होला होइन। किनकि आज बिहान बिहानै मैले के देखेको छु भन्दाखेरि चाहिँ इटली भर्सेस नामिबियाको एउटा प्र्याक्टिस म्याच थियो जहाँनिर इटलीले 3 विकेटले जितेको छ होइन। त्यस्तै गरी अहिले रिसेन्ट टाइममै इटलीले आयरल्यान्डसँग खेलेको छ जहाँ इटलीले आयरल्यान्डलाई 4 विकेटले हराइदिएको छ होइन। अब नेपाल टिमको लागि इटलीलाई जित्न पनि ठुलै कुरा हुन्छ होल वर्ल्ड कपमा जस्तो छ होइन। 2024को वर्ल्ड कपमा त एक म्याच पनि जितेन नेपालले होइन, 26मा पनि जित्ला जस्तो त अब लागेको त बिल्कुलै छैन, किनकि सिक्स हिटिङ नै कसैले गर्न सकिरहेको छैन। वाङखेडेको ग्राउन्ड कम्पेरिटिभली सानो छ होइन, साइड बाउन्ड्री उसको 60 मिटरको मात्रै छ, अलमोस्ट ट्यु ग्राउन्ड जस्तै छ, तर हान्छ कसले त्यो थाहै छैन होइन। हामीसँग ब्याटर नै छैन, एउटा कुशल भुर्तेल माथिबाट हान्न सक्यो भने सक्यो, अरू कसैले हान्ला त हान्दैन होला। कि त अब करण केसीलाई अगाडि पठाइदिनु पर्यो, सोमपाल कामीलाई अगाडि पठाइदिनु पर्यो, गुलसनलाई त अगाडि पठाउने होइन होला यिनीहरूले होइन। अब यो भनेको चाहिँ यदि तपाईँ नेपाली फ्यान्स हुनुहुन्छ भनेदेखि चाहिँ 100% एक्सपेक्ट जिरो गरेर राखे पनि हुन्छ होइन, कि नेपालले एक म्याच पनि जित्ला जस्तो चाहिँ मलाई बिल्कुलै लागेको छैन। तपाईँलाई लाग्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु, म तपाईँसँग आर्ग्युमेन्ट गर्न तयार छु होइन। तर म as a Nepali cricket fan होइन, केही एक्सपेक्टेसन छैन। एक म्याच पनि जित्यो भने के भन्ने के भन्ने जस्तो भइरहेको छ होइन। So do subscribe and yes, अरू भिडियो पनि हेर्दै गर्नु होला होइन वर्ल्ड कपको लागि। Thank you, bye bye.